Hello everyone, welcome back to new day new vlog. हामी चाहिँ दाजुभाइ हाम्रो घरदेखि चकरघटी हाम्रो ठुलियामा घर जाँदैछौँ, यानि कि मधेस पहाडदेखि मधेस जाँदैछौँ। साहिल, यता हाम्रो बुवा।
Hello hello, good morning.
Good morning. अनि त्यहाँबाट यो चाहिँ हाम्रो बाइक। सो ल बुवा हामी गयौँ है, ल बाई। अहिले चाहिँ हामी साइलामको दाइलासिम भन्ने ठाउँमा आयौँ र यहाँदेखि मुनिदेखिको डढेलो गएको र माथि पनि गइसकेको छ डढेलो होइन। डढेलो चाहिँ कसले लगाउनु भएको, अलिकति नराम्रै काम गर्नुभयो डढेलो लगाउनेले चाहिँ होइन। डढेलो लाउँदा धेरै भनौँ न वन्यजन्तु अनि गाईबस्तुदेखि लिएर यो सबैलाई नै असर छ एकदमै।
आर्थिक क्षति पनि हुन्छ है, घरबार भत्केर गइहाल्यो
आर्थिक क्षति त हुनु सम्भावना भइगयो नि। र अहिले चाहिँ हामी दाइलासिमबाट चाहिँ जाँदैछौँ। यहाँ अगाडि माथि चाहिँ पुरा डढेलो गएको रहेछ। अगाडि हाम्रो अगाडि एउटा गाडी पनि आउँदैछ, यो चाहिँ लिकुवाबाट आएको, खोटाङ लिकुवाबाट, अनि भोजपुर जान्छ। अहिले चाहिँ हामी भोजपुर जिल्लादेखि हामी सुनसरी जाँदैछौँ चकरघटी। पामाखाम आइपुग्यौँ, पामाखाम भन्ज्याङ है पनि भनिन्छ। ठ्याक्क हाम्रो घरबाट चाहिँ आधी घन्टा लाग्यो, हामी 6 बजी हिँडेको, 6:30 बजिसक्यो। हाम्रो घरबाट यहाँ लगभग 7 किलोमिटर होइन, 7 देखि 10 किलोमिटर होला। अहिले चाहिँ हामी एकछिन खाजा पानी खाएर यहाँबाट चाहिँ फेरि निस्किन्छौँ। ल सो हाम्रो खाजा चाहिँ रेडी भइसक्यो। चाउमिन बनेको थियौँ, चाउमिन पाकिसक्यो। भाउजूले मिठो चाउमिन बनाएर हाम्रो अगाडि ल्याइसक्नु भएको छ र हामी चाहिँ खान लागेको छौँ। ल सुरु गरौँ त। यो चाहिँ मैले एक्सट्रिमली होइन एनर्जी ड्रिङ्क, यो चाहिँ खाँदै जाने हो। धेरै त लाग्दैन, 5 घन्टामा त पुगिन्छ होला। भाउजू कति भयो हाम्रो?
280 रुपियाँ भाइ।
280 जम्मै 280।
हजुर। हजुर, जम्मा।
ए ल हस् त, धन्यवाद। ल भाउजू गयौँ है हामी।
हस् भाइ, हुन्छ।
यहाँदेखि चाहिँ साइले राइड गर्ने अरे होइन, त्यही भएर म चाहिँ अब ड्रिङ्क खाएर सो अब हामी चाहिँ यहाँबाट निस्किनु लागेको। अगाडि दुईवटा ट्र्याक्टर थियो, किनभने अगाडि ट्र्याक्टरले पनि जान्थेको, ट्र्याक्टरले गर्दाखेरि धुलो नखाऊँ भनेर 5 मिनट रोकेर गएको। ल गाना बजा भाइ, गीत पुरै म्युजिकमा जाने हो नि त। Bye bye Pamakham. यो चाहिँ तपाईँको खोटाङ बस्छ यतापट्टि चाहिँ होइन, खोटाङ बस्छ यो साइड चाहिँ। यो चाहिँ चिसाङ भोजपुर पर्छ, डल्लै भोजपुर घरको होइन। र हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। यो चाहिँ हामी पामाखामदेखि यहाँ माथि भिन्ताङ आइसकिसक्यौँ। कति मिनट भयो त गाडी भाइ?
ठ्याक्कै 10 मिनट,
7 बजी
24 मिनट भयो।
ठ्याक्कै पामाखामबाट भिन्ताङ निस्किनु चाहिँ 34 मिनट लाग्यो होइन। र हाम्रो घरदेखि पामाखाम आउनु आधी भन्नु कति पनि होइन, आधी घन्टा भनौँ न, लगभग लगभग उति नै लागेको टाइम चाहिँ। यो चाहिँ हो भिन्ताङ, जस्तो चोक पो बनाएको है। यो पिच बन्द, रोड बन्दैन कि क्या हो। सो अब यहाँबाट अगाउ चाहिँ के भन्छ दाबुराङ, दाबुराङबाट यु हुँदै बयाङ हुँदै फलामखानी सरी फलामढुङ्गा हुँदै एक्लो पिपल हुँदै हामी चुहार झर्छौँ। सो फाइनली हामी चाहिँ युङको माथिल्लो बाटोमा आइसकिसक्यौँ र यो युङमा चाहिँ होइन वर्षमा एकचोटि राँके बजार चाहिँ लाग्छ है। र राँके हामी आइसक्नु लागिसकेको छौँ। देख्न सक्नुहुन्छ राँके बजार, त्यो रातो टिन भएको थियो यता माथिको ठुलो सशस्त्र क्याम्प हो त्यो उँभोको चाहिँ होइन।
सशस्त्र प्रहरी।
र त्यस पछाडि चाहिँ हाम्रो राँके बजार लाग्छ, वर्षमा एकचोटि लाग्छ। र हामी चाहिँ अहिले युङ आइसकिसक्यौँ। ओ भाइ धुलो त देखो यार, ओ भाइ ये क्या है? यो अगाडि रहेको छ सशस्त्र युङको सशस्त्र क्याम्प, यही पछाडि लाग्छ होइन त राँके यो सल्लाह हाल्नु होइन
सर चौरमा यता।
यही बाटोमा
यो हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ चाहिँ यो साइड तल्लोपट्टि ओह्रालो।
ऊ पल्लोपट्टि देखिन्छ सशस्त्र क्याम्प। अस्ति जाँदा त पुरै धुलो थियो, अहिले त ग्राभल गर्छ नि त बाटो, दामी बनाएछ नि त यता त। सही छ, दामी छ बाटो चाहिँ त।
यतिको चाहिँ हाम्रो त्यहाँ हुनु आँटेको त होइन त।
यतिको त हुनु आँटेको त भन्दैछ हाम्रो पनि यस्तै। सो हामी चाहिँ अहिले युङ कटेर आइसकिसक्यौँ अगाडि। र यो गुम्बाबाट चाहिँ हामी लेफ्ट जानुपर्ने हुन्छ। लेफ्ट जाँदा चाहिँ हाम्रो बयाङ हुँदै होइन, हामी चाहिँ पूर्णे बजार हुँदै हामी यता जान्छौँ भने यो साइड चाहिँ बलाङ्का रानीका बलाङ्का हुँदै रानीका त्यो बाटो चाहिँ चुहार जान्छ है। नबिर्सिनु होला तपाईँहरू पनि माथिबाट भनौँ न मधेस जानुहुन्छ भने चाहिँ छिटो बाटो चाहिँ यो हो हुन्छ, त्यो पनि हो। र यसमा त्यसमा आधी घन्टाको डिफ्रेन्स छ भन्नुभएको छ, त्यही भएर म चाहिँ यही बाटो हिँड्छु। योसँग दुईचोटि भयो म हिँडेको है। र हजुरहरू पनि अलिक चाँडै हिँड्नुहुन्छ भने यो बाटो यो भिडियो हेर्दै फलो गर्दै आउनु सक्नुहुन्छ तपाईँहरू नि। सो अहिले चाहिँ हामी यो पसल भन्ज्याङ आइसकेको छौँ। पसल भन्ज्याङबाट यस्तै जानुपर्छ, जानुपर्ने चाहिँ यता चाहिँ गाउँ जाने बाटो होला, यो चाहिँ पसल भन्ज्याङ जान्छ। यहाँबाट अगाडि चाहिँ बयाङ आउँछ, बयाङ हुँदै हामी चाहिँ लामे पूर्णे बजार। भाइ यो पसल भन्ज्याङ हो? ए हुन्छ। सो यो मैले भनेको ठिकै रहेछ, यो पसल भन्ज्याङ रहेछ होइन। पसल भन्ज्याङ हुँदै हामी चाहिँ के भन्छ बयाङ, बयाङबाट पूर्णे बजार, पूर्णे बजार फलामढुङ्गा, फलामढुङ्गाबाट एक्लो पिपल हुँदै तल चुहार झरेर अनि फेरि पारी मैनामैनी हुँदै चाहिँ चतराघाट, जुन चतराको जुन पुल छ त्यहाँनिर पुग्छ हामी यो बाटो चाहिँ। र हजुरहरू पनि आउनु भने यो बाटो सजिलो त अब त्यस्तो हो होइन, तर छिटो चाहिँ छिटो छ। अगाडि यहाँनिर कन्फ्युज हुन्छ क्या मान्छेहरू, यहीँ त कन्फ्युज भयो। सो तपाईँहरू पसल भन्ज्याङबाट अलिक अगाडि आइसकेपछि चाहिँ यहाँ चाहिँ यो दुईवटा बाटो छ होइन। यो राइट साइड चाहिँ नजानु होला, लेफ्ट साइड चाहिँ तपाईँको बयाङ हुँदै होइन, मैले भनि नै राखेको छु यो बाटो चाहिँ बयाङ जान्छ होइन। यताबाट चाहिँ हाम्रो चोयार जाने हो होइन। यता जानु हो भने चाहिँ तपाईँहरू फेरि तल गाउँ पुग्नुहुन्छ, त्यसैले यो लेफ्ट साइडको बाटो चाहिँ हिँड्नु होला भन्न चाहन्छु। किनभने यो भिडियो चाहिँ अब नयाँ जुन अब आउनुहुनेहरू हिँड्नुहुनेहरूलाई चाहिँ सजिलो होस् भनेर मैले बनाइराखेको छु। र यो भिडियो चाहिँ पुरा हेरेर साथ दिनु होला भन्न चाहन्छु। तपाईँहरूले लोकेसन चाहिँ ठ्याक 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 हेर्दै जानुपर्ने हुन्छ, किनभने गाउँठाउँमा बोर्ड हुँदैन, गाउँठाउँको बाटोमा बोर्ड हुँदैन। अब झुक्किएर गइयो भने एउटै रुट हुन्छ, कहाँ पुगेर फर्किनु पर्ने हुन्छ। किनभने यो दुःख मैले पनि भोगेको छु। लास्ट टाइम जाँदाखेरि आउनु चाहिँ एक फर्स्ट टाइम पहिला एकचोटि नै आएको, घोरेटार आउँदाखेरि आएको यो बाटो, तर कन्फ्युज भयो कि यहाँनिर आउँदा ऊ तल पुगेपछि एउटा बाजुले भन्नुभयो यो त तल गाउँ जान्छ नानी, जाने भने त बयाङ जाने भने चोहार जाने भने त माथिल्लो बाटो हो भन्नुभयो। फेरि म तलबाट फर्केर आउनु यो बाटो। सो फाइनली हामी चाहिँ बयाङ बजारमा नै आइसकिसक्यौँ। यो देख्न सक्नुहुन्छ बयाङ बजार, बयाङ यो चाहिँ इलाका प्रहरी कार्यालय बयाङ।
चाहिँ हामी पुर्ने बजार पुर्ने डाँडा आइपुगिसक्यौँ र हजुरहरूलाई यो पुर्ने डाँडाबाट अलिक अगाडि पुग्नु सय वृक्षको रुख उहाँ अगाडि होइन। ल बाई बाई। पुग्नुहरूलाई पनि सोधेको र लास्ट टाइम मैले पनि देख्नु चाहिँ देखेको है। अलिक। यस सो हजुरहरूलाई देखाउनु गइरहेको छु म सय वृक्षको रुख। यही हो सय वृक्षको रुख चाहिँ होइन। र यसमा चाहिँ कुन महिनामा हो नि त्यो त थाहा भएन होइन, तर 100 थरीको फुल फुल्छ अरे। तपाईँहरू पुर्ने बजारबाट यस्तो हुँदै हुँदै आएपछि अलिकति अगाडि आएपछि हुन्छ। र यो चाहिँ सय वृक्षको रुख हो, 100 थरीको फुल फुल्ने रुख भएर सय वृक्षको रुख भनेको चाहिँ यो चाहिँ भोजपुरको हत्वागढी गाउँपालिकामा अवस्थित रहेको छ। यो चाहिँ तल्लोपट्टि किन हो थाहा भएन, फलाम ढुङ्गा भनेर फलाम जस्तै ढुङ्गा छ होला र फलाम ढुङ्गा भन्नुभएको होला यो ठाउँको नाम पनि। र हामी चाहिँ फलाम ढुङ्गा आइपुगिसक्यौँ भनौँ न, यो एरियालाई चाहिँ फलाम ढुङ्गा नै भन्छ। ढुङ्गै ढुङ्गाको चट्टानै चट्टान भएको ठाउँ भएर होला फलाम ढुङ्गा भनेको। I don't know exactly, मलाई थाहा भएन ठ्याक्कै चाहिँ होइन, तर यो ठाउँलाई चाहिँ फलाम ढुङ्गा भनेर चाहिँ भनिन्छ। तर ढुङ्गा चाहिँ धेरै ढुङ्गा नै रहेछ यो ठाउँमा है, जताततै ढुङ्गै मात्रै देखिँदैछ, त्यही भएर फलाम ढुङ्गा भएको होला। फलाम ढुङ्गाबाट यस्तो लेफ्ट साइड गयो भने चाहिँ घोलटार गएछ भने राइट साइडबाट चाहिँ तल इक्ले पिपल हुँदै चुहार निस्किनु पर्ने हुन्छ। सोधौँ न, स्लो गर्न। यो फलाम ढुङ्गा होइन आन्टी, यो ठाउँको नाम? यहाँको ढुङ्गा फलाम जस्तै हुन्छ र फलाम ढुङ्गा भनेको नाम? ए त्यही भएर है। त्यो के फलाम जस्तै बज्छ? ए ल हस् त, हस् त, धन्यवाद। हुन्छ हस्, फलाम हुन्छ भनेपछि यहाँको स्थानीय अङ्कलहरूले भन्नुभएको चाहिँ फलाम जस्तै छ अरे एक्ज्याक्टली होइन, रातो वर्गको ढुङ्गा रातो रातो कलरको छ अरे, फलाम जस्तै छ अरे, फलाम जस्तै नि बज्छ अरे भन्नु पनि भयो, मैले सोधेको थिएँ है। त्यही भएर ठाउँको नाम फलाम ढुङ्गा भएको रहेछ, रहेको रहेछ भनौँ न। र ढुङ्गा चाहिँ ढुङ्गै ढुङ्गाको एरियाहरू चाहिँ होइन नि, माथिबाट चाहिँ घोडाटार, यताबाट चाहिँ घोडाटार जान्छ भने यो बाटो चाहिँ माथिबाट चाहिँ घोडाटार बजार जान्छ भने यो बाटो पनि जान सक्नुहुन्छ। र हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ। पदमार्ग पनि यताको यो फलाम ढुङ्गा भन्ने चाहिँ सायद यहीँ हो क्या हो। हामी चाहिँ फलाम ढुङ्गा काटेर चाहिँ अब अगाडि हेर्नेछौँ। हामी चुहार हेर्नेछौँ। अब चाहिँ ओह्रालै ओह्रालो जति पनि बाटो छ हाम्रो ओह्रालो स्लो एकछिन स्लो गर्दा स्लो गर्दा एकछिन अङ्कल रोक्न भन्छु। फलाम ढुङ्गा चाहिँ कहाँ छ अङ्कल? त्यो उयो माथिको हो, फलाम जस्तै बज्छ। एकछिन घुमा त बाइक जाउँ त फलाम ढुङ्गा।
घुमाउनु तल गएर घुमाउनु।
र हामी चाहिँ एकछिन फलाम ढुङ्गा चाहिँ हेरेर आउने विचार गरेको छौँ र हामीले एउटा बाइक घुमाउँदैछौँ। र ढुङ्गालाई चाहिँ हामीले हेरेर र हजुरहरूलाई पनि यो भिडियो मार्फत फलाम ढुङ्गा पनि देखाउनेछौँ। स्लो गर्दा चाहिँ तिम्रो यो माथि हो, त्यो हामीले हेर्नु सकिन्छ?
मजाले मजाले फलामै फलाम कति ढुङ्गा रे भात भाते।
ए हुन्छ ल, हस् अङ्कल ल हामी गयौँ है। ए माथि यता माथि भोजपुरबाट आएको हामी, भोजपुरबाट। त्यो घरमा संरक्षण गरेर राखेको होला
त्यहीबाट जाने कि बाटो?
त्यो होइन होला, यो माथिको हो जस्तो लाग्यो। त्यहाँ छ नि त यहाँनिर बाटो।
सो हामी चाहिँ लक छ र
हत्यागढी 4 फलामढुङ्गा।
फलाम ढुङ्गा, तर गेट चाहिँ बन्द छ जस्तो छ, यस्तो हेर्नु न। सो हामी चाहिँ फलाम ढुङ्गा हेर्नु जानु लागिरहेको छौँ, तर गेट चाहिँ बन्द छ जस्तो छ। यहाँ चाहिँ फलाम ढुङ्गा चाहिँ संरक्षण गरेर राख्नु भएको रहेछ है। हत्तगढी 4। सो फलाम ढुङ्गा चाहिँ भित्र रहेछ है। यहाँनिर चाहिँ अहिले गेट लगाइराख्नु भएको छ, लक गर्नुभएको छ। र मैले चाहिँ यहीँबाट बाहिरबाट यस्तो भित्र त अब जाने समय पनि छैन होइन, र जानु त मिल्छ पनि होला, तर अहिले चाहिँ लक छ होइन। तर हामी चाहिँ बाहिरबाट यस्तो फलाम ढुङ्गाको दर्शन गरेर हेरेर चाहिँ, दर्शन त भन्नु अब बाहिरैबाट नदेखिकन पनि छ भनेपछि दर्शनै भइगयो होइन। र यहाँबाट चाहिँ फर्किँदैछौँ। हत्तगढी 4मा पर्दो रहेछ यो फलाम ढुङ्गा चाहिँ। र हाम्रो बाइक चाहिँ तल छ। अब हामी चाहिँ जानु आँटेको छौँ। ट्र्याक्टरभन्दा त अगाडि जानुपर्छ, ट्र्याक्टरभन्दा अगाडि। लु ल हामीले हत्तगढीलाई पनि, सरी हत्तगढी गाउँपालिकामा रहेको यो फलाम ढुङ्गालाई पनि छोड्दै अगाडि बढ्दैछौँ। सो अहिले चाहिँ फाइनली, अहिले चाहिँ हामी एक्लै पिपलमा छौँ। यो चाहिँ रहेको छ एक्लै पिपल। मलाई जहाँसम्म लाग्छ यही हो एक्लै पिपल। र म यहाँ अगाडि स्थानीय दाजुहरूलाई पनि सोध्छु। र हामी चाहिँ एक्लै पिपल आइसक्यौँ। अनि यो बाटो चाहिँ देवनचोक लुमथुङ जाने बाटो हो। यो म लास्ट टाइम गएको थिएँ, त्यही भएर मलाई थाहा छ। एक्लै पिपल भनेको के हो दाजु? ए यही हो भनेपछि एक्लै पिपल यही होइन त दाइ? ल हस् त। एक्लै पिपल हुँदै हामी चाहिँ अगाडि बढ्दैछौँ। सो यो देखिराख्नु भएको चाहिँ यो भालुखोप भन्छ है, यो यतापट्टि यो भालुखोपको उकालो हो। पहिला हामी हिँडेर जाँदा चाहिँ यो उकालो झरेर चाहिँ त्यहाँ तल यतापट्टि गाउँ छ भालुखोप भन्ने गाउँ, त्यो भालुखोपमा चाहिँ हामी बास बस्थ्यौँ। अनि त्यहाँबाट चाहिँ ठ्याक्कै फेरि चन्द्र पुग्नुलाई लगभग एक दिनै लाग्थ्यो भनौँ न, तेर्सै तेर्सै हिँड्नुपर्ने हुन्छ, त्रिवेणी हुँदै सिन्धुपाल्चोक हुँदै। र हाम्रो घरबाट हिँडेर 2 दिनमा लगभग मान्छे प्रायः जस्तो हिँडिसक्नेहरू 2 दिनमा आउनुहुन्थ्यो कि घरबाट यहाँसम्म भालुखोपको यो गरेर यो गाउँसम्म चाहिँ एक दिन, त्यहाँदेखि उता एक दिन, 2 दिनमा पुगिन्थ्यो। अब फ्यामिलीहरू छ भने त 4-5 दिनै लाग्थ्यो होइन। तर हामी चाहिँ 2 दिनमा चाहिँ आइपुग्थ्यौँ हुन्छ। र अहिले चाहिँ 4 दिन 5 घन्टामा पुगिन्छ भनौँ न बाइकमा चाहिँ। अगाडि चाहिँ पुरै बाइकबाट धुलो उडाउँदै गइरहेछ र हामी चाहिँ यो ठाउँलाई छोडेर जाँदैछौँ। यो ठाउँको नाम चाहिँ के हो थाहा भएन होइन, तर भालुखोप चाहिँ देखियो, त्यो भएर मैले भालुखोप देखाएको। अब हामी अब यहाँबाट अलिक अगाडि यस्तो यस्तो ओह्रालै ओह्रालो गएर हामी चुहार झर्छौँ। त्यहाँबाट चाहिँ फेरि पारिको पुल तरेर चाहिँ झोलुङ्गे पुल तरेर चाहिँ अनि हामी तल झर्छौँ। आन्टी यो ठाउँको नाम के हो? भालुखोप त यो पल्लोपट्टि होइन? भालुखोप क्या यता उता पर्छ होइन? भिर त यो होइन भालुखोपको? उयो भिर, यो भालुखोपको भिर यो होइन त उकालो? हजुर ल हस् त दाइ। र यो चाहिँ ज्यामिरे भन्ने रहेछ, यहाँदेखि उता पल्लोपट्टि चाहिँ भालुखोप। तर हामी हिँडेर जाँदा पनि 10 मिनट पुग्नुहुन्छ। र अहिले चाहिँ हामी यो ज्यामिरेलाई छोड्दै अगाडि बढ्दैछौँ। कोइला खानी छ होला हौ, पुरै कोइला खानी छ होला सायद, त्यही भएर पुरै बाटै कालो छ। तँलाई मैले भनेको थिएँ कालो धुलो छ भनेर, यही हो। स्टेसन चाहिँ यो साइडबाट जानुपर्छ है। यो रुख कस्तो यो साइडबाट चाहिँ यो।
तपाईँको पानी जहाजबाट आउने स्टेसन जाने बाटो हो भनेपछि यो बाटो चाहिँ चुहारको पुल तरेर हामी उता चत्रघाट निस्किन्छौँ। गाडीको बाटो चाहिँ यो हो र पानी जहाजको जानु भने चाहिँ यहाँबाट छुट्टिन्छ। यो बरको रुख रहेछ। यो बरको रुखबाट चाहिँ तपाईँहरूले यसरी यता जानुभयो भने पानी जहाज स्टेसन, यता जानुभयो भने चाहिँ तपाईँको पुल, झोलुङ्गे पुल, चुहारको बाटो भनेको यो हो है। र अहिले हामी चाहिँ चुहारको पुल तरेर त्यो पारी देखिएको चाहिँ मैनामैनी पर्छ, उदयपुर जिल्ला भनौँ न, उदयपुर जिल्ला मैनामैनी। यो पारी चाहिँ मैनामैनी हो र यो मैनामैनी उदयपुर जिल्ला र भोजपुर जिल्ला जोड्ने झोलुङ्गे पुलबाट चाहिँ तर हामी जानुपर्ने हुन्छ। फेरि चाहिँ गाडी जाँदैछ, यो पुरै धुलो छ। फाइनली हामी चाहिँ चुहारको पुल आइसक्यौँ। देख्न सक्नुहुन्छ चुहारको पुल। ऊ त्यो स्लो गर्दा त्यो बाँस लादेको
चरेको नि पहिला
र मैनामैनी हो नि त। सो हामी चुहार आइसकिसक्यौँ। स्लो गर्न, स्लो रोक्न रोक्न, बाइक नै रोक्न। सो देख्न सक्नुहुन्छ यो चाहिँ चुहारको पुल, झोलुङ्गे पुल। त्यहाँनिर यो पिल्लर पनि लगाइसकेको छ पक्की पुलको लागि। र देख्न सक्नुहुन्छ त्यहाँ बाँस पनि लानु हुँदैछ, बाँसबाट पनि मान्छेहरू जान सक्नुहुन्छ।
बडै आराम गफ गर्दै
कस्तो मजाले है, बाँस पनि यस्तो है, पुरा नाउ जस्तो क्या है। ल जाउँ यहाँ। र हाम्रो चुहार पुलमा आइसकिसक्यौँ। अब पछाडि एउटा टेम्पो पनि आउँदैछ। अनि म पहिला यसमा चढेको बाँसको उसमा। सो यताबाट आउनुहुनेहरू चाहिँ यहाँ ट्याक्सी लागिराखेको हुँदो रहेछ।
ए होइन, यो पढ्नु छैन, यो पढ्नु छैन।
झोलुङ्गे पुल तर्नुपर्छ। सो हामी चाहिँ यही झोलुङ्गे पुल तरेर चाहिँ जानुपर्ने हुन्छ। यतापट्टि अर्कोपट्टिबाट देख्नु न होला। सो फाइनली हामी चाहिँ चत्रघाट, जुन चत्रघाटको पुलदेखि माथितिर छौँ। देख्न सक्नुहुन्छ तल, यहाँ तल रहेको छ चत्रा पुल, चत्रघाट। र हामी माथि आइसकेको छौँ। यहाँ चाहिँ हामी चिसो खानलाई एकदम, उता त जाडो थियो, यता त पुरै गर्मी छ होइन, त्यही भएर हामी चाहिँ चिसो खानु पऱ्यो भनेर दोकान आउँदैछौँ र चिसो खानुको लागि दोकान जाँदैछौँ भनौँ न। चियर्स, हामी चाहिँ एक्सट्रिम खाँदैछौँ। साहिल चाहिँ थुक्पा पनि खाने रे, म चाहिँ एकैचोटि म गएर घरमै ठुलो आमाले बनाइराख्नु भएको होला भात खाने हो। सो अहिले चाहिँ हामी एक्सट्रिम खाँदैछौँ। यहाँबाट दामी भ्यू चाहिँ देखिने रहेछ, तर अहिले चाहिँ तल लागेको भएको कारणले गर्दाखेरि नदेखिने रहेछ। तलले गर्दाखेरि एकदमै क्लियर चाहिँ केही पनि आएको छैन होइन। सेट बोतल चढाएर यो चाहिँ हाम्रो बाह्र क्षेत्र धाम। यस्तो तुवालो लागेको छ नि, के भन्नु र, केही देखिएको छैन। सो हामीले चाहिँ अहिले थुक्पा खाजा साइले खायो होइन, मैले चाहिँ एक्सट्रिम दुईजनाले। र हामी चाहिँ यहाँबाट निस्किनुपर्ने हुन्छ। सो हामी चाहिँ अब ए सरी, झन्डै झुक्किएको म त, झन्डै हाम्रो बाइक भनेर चढेको त MT-15 रहेछ। हाम्रो बाइक चाहिँ यहाँ छ र अघि लडेर होइन, लडाउने मान्छे चाहिँ यता, अनि यहाँ लुकिङ ग्लास चाहिँ त्यस्तो लडेको भन्नाले कोल्टेर, अब कोल्टेपछि त बडाङ नै सिसा गइगयो। अब हामी चाहिँ यहाँबाट निस्किनुपर्ने हुन्छ। ल मोबाइल होल्ड गर्दा ब्यागको हालत, खुट्टाको हालत, मान्छेको हालत खत्तम छ। अफरोडमा बाइक गर्नु पनि गाह्रो छ।
चतरा बजार आइसकेको छौँ। यतापट्टि चाहिँ चतरा बस स्ट्यान्ड भयो। यो बाटो चाहिँ सिधै बैरबन हुँदै धरान जान्छ, तर हामी चाहिँ बैरबनबाट यस्तो राइट साइड लाग्छौँ, चक्राघाट जानुपर्ने हुन्छ। ठुली आमा फोन गर, ठुली आमा कहाँ गरेर ल्याएको, ठुली आमालाई फोन गर्दा ठुली आमा कहाँ। ए नन्दी महाराज
तेरे नाम बिस्ताको रहेछ नि त।
मान्छे, ओहो भेनाजु नमस्कार।
के हो यस्तो? कताबाट यताबाट?
अँ यताबाट आएको।
यताबाट आएको छिटो बाटो तर खतरै धुलो।
यता छिटो बाटो छ नि।
नमस्कार भेनाजु।
ल ल नमस्कार।
यो चाहिँ हाम्रो ठुलो दिदीको घर होइन। दिदी चाहिँ हामी यता झऱ्यौँ, दिदी चाहिँ बुवा माथि एक्लै हुनुहुन्छ र बुवाको साथ जानुभएको छ। आजै
जानु बोलाउनु चाहिँ किन बोलाउनु चाहिँ हो?
बोलाउनु पऱ्यो नि त।
दुई दिनको लागि त्यसलाई।
नमस्ते
नमस्ते।
नमस्ते
कति छिटो आइपुग्नु भएको छ?
नमस्ते। खोइ म आउँछु अब।
बाई बाई।
ल ल हुन्छ।
ए दिदी घर हात्तीले
चन्चा गुङ्गास एउटा खर्सानी दियादिई नक्ता मेरा घुम्छ बाहिर मात्र चन्चा गुङ्गास अर्कोमा खर्सानी दियादिई नक्ता।
भए जस्तै भइसक्यो।
अनि दबाई गर्नु ओर्नु छैन।
ए ठिकै भएछ नाति, हावा लगा मलाई खुट्टा दुखिरहेछ, उठिरहेछ।
बुढी दुखेर टाउको जोड्नु न त्यहाँ।
कसो गर्ने सिकाउनुहोस् है।
हो त्यसरी हो।
ल है
हरे ओम बसो पवित्र मसी शतधारा बसो पवित्र मसी सहस्रधारा ओम बसोहं देवसे त्वा सविता पुनातु बसोह पवित्रेण शतधारेण
यो भुँडी यता गर्न। भुँडी होइन, हामी यति पर छौँ त अनि।
तपाईँले कभर दिनु
शोककामधुक्ष ओम तागुं सवितुर्वरेण्यस्य विचित्रा माहं वृणे सुमति विश्वाभजन्या समयामस्या कण्भो यदुहत।
कभर दिनु
लु आफ्नो टाउको आफ्नो टाउको तल्नु भयो, आफ्नो टाउको तल्नु
सम्पन्न भयो।
के अरे आँखा पछि गर्नु पर्ने हेर्नुहोस् ल।
होइन। अनि छल्नु पर्दैन त, पुछ्नु कपडाले पुछ्नु नि आँखाको चाहिँ।
हे भगवान्, हेर छोरा, यहाँ आँखा हो रे।
अब के गर्नु हो, कर्म गर्नै पर्ने हुन्छ,
विधि हो, कर्मकाण्ड हो, गर्नै पर्यो
गर्नै पर्यो।
गौमुठो।
होइन। सो फाइनली हामी चाहिँ तिन दाजुभाइ एउटै बेडमा सुत्यौँ होइन। सो हामी चाहिँ अहिले अब सुत्नु लागेको। यो चाहिँ मेरो कान्छो भाइ, ठुली आमाको कान्छो र कान्छो, यो अर्को कान्छो है। हामी चाहिँ किन आज हामी यहाँ भेट हुनुको कारण चाहिँ भोलि हाम्रो व्रतबन्ध छ है, तपाईँ बारा क्षेत्रमा।
यहाँ मच्छरदानी हरायो हाम्रो, कसले लग्यो हौ? एउटा मर्सन छैन, दुईवटा मच्छरदानी यो भित्र छ कि
भोलिको ब्लग हेर्नु नबिर्सिनु होला। र आजको भिडियो यति नै हो।
तिनजनाको।
यो मुनि
हामी तिनजनाको व्रतबन्ध छ र यो भिडियोलाई यहीँ एन्ड गर्नु गइरहेको छु।
यो भित्र।
Thanks for watching, keep supporting, bye bye.
हेरे पनि नहेरे पनि thanks for watching चाहिँ गर्नुपर्छ।